जय मसीह सबैलाई। साथै आजको दिनमा तपाईहरुलाई ह्याप्पी इस्टरको शुभकामना, ह्याप्पी रेजरेक्सन डे, पुनरुत्थान दिवस। येशू अघि येशू मरेकोबाट जीवित हुनुभएको त्यो न्युज अघि त्यो न्युज चाहिँ संसारको लागि सबैभन्दा ठुलो न्युज हो, एकदमै सबभन्दा ठुलो न्युज। हामीले न्युज त धेरै सुन्दै नै आएको छौँ, तर पुनरुत्थानको न्युज चाहिँ तपाईँ र मेरो लागि एकदमै ठुलो न्युज हो। तपाईँ र मेरो लागि चाहिँ एकदमै ठुलो न्युज, सबै विश्वमा सबैभन्दा ठुलो समाचार नै येशूको पुनरुत्थानको समाचार हो। आमेन। येशूको पुनरुत्थान नभएको भए तपाईँ र म यहाँ हुने थिएन, हाम्रो अर्थै रहने थिएन, हामी यसरी भेटेर सङ्गति गर्ने अर्थ पनि रहने थिएन। तर येशूको पुनरुत्थानले तपाईँ र मलाई आज यस ठाउँमा भेला गरेको छ हगि। र हामीले कतिजनाले येशूको पुनरुत्थान भएन भनेर कतिजनाले पछि आउनेहरूले, पछि आउने ख्रिस्ट विरोधीहरूले, जसले ख्रिस्टलाई विश्वास गरेन, तिनीहरूले येशूको पुनरुत्थानलाई तिनीहरूले के गर्न आँटेको थियो भन्दाखेरि एकदमै यो चाहिँ झुटो हो भनेर त्यो प्रकारको नाराहरू लगायो है। तर पनि 755जना विद्वानहरूले अथवा हिस्टोरियन, इतिहासकारहरूले के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ रित्तो च्यान भन्ने कुरालाई उनीहरूले विश्वास गर्यो। येशू चाहिँ जुन ठाउँमा येशूलाई राखेको थियो त्यो ठाउँ चाहिँ खाली छ भन्ने कुरालाई है 755जना विद्वानहरूले त्यो कुरालाई पत्ता लगाए। अब त्यति मात्रै होइन, बाइबलमा हेऱ्यो भने धर्मशास्त्रमा येशू धेरै कहाँ देखा पर्नु भएको कुराहरू छ। अनि अहिले हामी बादमा अझै हेर्छौँ प्रमाणहरू है, पुनरुत्थानको प्रमाणहरू चाहिँ के के हो भन्ने कुरालाई। तर पहिला चाहिँ हामी पुनरुत्थान भनेको चाहिँ के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। पुनरुत्थान, what is resurrection? पुनरुत्थान के हो भनेको एकपल्ट मरेर फेरि जीवित भएर उठ्नुलाई पुनरुत्थान भनिन्छ। तपाईँ यहाँ कोही मरेर जीवित हुनुभएको छ? छैन है। त्यस्तो कोही छ भनेदेखि छ कतिजना त्यस्तो मरेर पनि जीवित भएकोहरू छ, येशूले जीवित पार्नु भएको छ हगि। त्यस्तो व्यक्तिहरू म हिजो हेर्दै थिएँ, कतिवटा टेस्टिमोनीहरू सुन्दै थिएँ पुनरुत्थानको बारेमा। धेरै छ त्यस्तो, कति छ हगि मरेकोबाट जीवित। हामी एउटा युथ विथ मिसनमा हामी एकपल्ट आउटरिचमा गएका थियौँ। हामी स्टुडेन्ट्सको जब ग्रेजुएसन हुन आँटेको थियो, अनि त्यतिखेर हामीलाई भिलेजमा बस्ती बस्तीमा पठाएको, यहीँ तामिलनाडुमा। अनि हामी 10-10 जनाको ग्रुप बनाएर चाहिँ हामी गएको थियौँ। हामी 5 ग्रुप थियो, 10-10 जनाको ग्रुप थियो। हाम्रो ग्रुपमा पनि धेरै आश्चर्य कर्महरू भयो। अनि एउटा ग्रुपमा चाहिँ मरेको मान्छेलाई जीवित पार्यो भनेर त्यो के अरे टेस्टिमोनी लिएर आएको थियो। हामी पनि छक्कै पऱ्यो है, हामी पनि त्यो ग्रुपमा हुनु पाएको भए हामी पनि एउटा विटनेस हुने थियो भन्ने क्या त्यो हामीलाई एकदम भित्रबाट त्यो चासो भएको नि है, मरेको मान्छे पनि प्रार्थना गर्दाखेरि उठेको। अब त्यो जानेहरू पनि फेरि भयङ्कर मान्छेहरू पनि होइन, उनीहरू स्टुडेन्ट्सहरू एकदम धेरै वर्षदेखि विश्वास गर्दै आएको विश्वासीहरू पनि होइन, उनीहरू स्टुडेन्ट्स भर्खर जवान केटाहरू, 15-16देखि ल्याएर 20-21 वर्षको जवान। त्यतिखेर म पनि जवान अवस्थामै थिएँ, झन्डै यस्तै 22, 21-22को समयमा हो। अनि त्यतिखेर हामी गएको थियौँ। हामीलाई चाहिँ यो पुनेरी भन्ने जग्गामा लगेको थियो हाम्रो लिडरले। पुनेरी तपाईँलाई थाहा छ है, हामी उता के अरे एनजेपी जाँदाखेरि बाटोमै भेट्छ पुनेरी है, त्यो ठाउँमा लगेको थियो। अनि त्यहाँ धेरै मान्छेहरूले प्रभुलाई ग्रहण गरेको हगि। हामी बोल्नु पनि नजान्ने मान्छेहरू, भर्खर भर्खरै अब टेस्टिमोनीहरू भन्नु अलिअलि हामीलाई पारा आउँदै थियो है, आफ्नो जीवनको बारेमा बोल्नुको लागि। तर परमेश्वरले अद्भुत काम गर्नुभयो है। त्यो ग्रुपमा रेजरेक्सन, एउटा मरेको मान्छे पनि जीवित भयो भनेर त्यो रिपोर्टहरू दिइरहेको थियो। अनि हामी एकदमै खुसी भयो। पुनरुत्थान भनेको चाहिँ एकपल्ट मरेर फेरि जीवित हुनु नै पुनरुत्थान हो।
जीवनमा को चाहिँ पुनरुत्थान हुन सक्छ भनेर प्रश्न गर्यो भनेदेखि त्यसको उत्तर चाहिँ जसकोमा पुनरुत्थान गराउने शक्ति छ। अनि पुनरुत्थान गराउने शक्ति चाहिँ केवल परमेश्वरमा मात्रै छ। परमेश्वरले आफ्नो पुत्रलाई मरेकोबाट उहाँले जीवित पार्नुभयो। च्यानले पनि रोकेर राख्न सकेन, मृत्युले पनि जित्न सकेन। अघि हामीले गाएँ नि होइन गाना, मृत्युले पनि जित्न सकेन। येशू चाहिँ पुनरुत्थान भएको परमेश्वर हुनुहुन्छ। उहाँ मरेको मरेकै हुनु भएन। अनि तपाईँले अहिले पनि शब्दकोश पल्टाउनु भयो भने डिक्सनेरी, कतिजनाले रेजरेक्सनको मिनिङ तपाईँले शब्दकोशमा हेर्नुभयो भने नि येशूको नाउँको उदाहरण मात्रै भेट्नुहुन्छ त्यहाँ। जिजस रेजरेक्सन भनेर लेखेको मात्रै पाउनुहुन्छ। अरू कति आयो कति गयो उनीहरू माटोमुनि नै छ, बुझ्नुहुँदैछ? तर येशू मात्रै हो जो चाहिँ चियानले पनि रोक्न सकेन, उहाँ बौरी उठ्नुभयो। आमेन। अनि येशू क्रुसमा जानुभन्दा अगाडि नै येशूले कतिजनालाई जीवित पार्नु भएको थियो, मरेको अवस्थाबाट जीवित पार्नु भएको थियो। अनि यसैले येशूले के भन्नुहुन्छ भने यूहन्ना 11:25, म नै हो पुनरुत्थान र जीवन, म नै हो पुनरुत्थान र जीवन, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर भन्नुभएको छ। अनि येशूमाथि विश्वास गर्नेहरूको विश्वास चाहिँ व्यर्थै भएको छैन। आज हेर्नु त क्रिस्चियनिटीलाई होइन, इसाई मतलाई खतम गर्नको लागि कस्तो कस्तो मान्छेहरू देखा परे संसारमा। येशू पछि कति आयो आयो त्यस्तो विरोधीहरू होइन, इसाई मतलाई चाहिँ मेटाइदिनुपर्छ भनेर। अब त्यो समयको रोमी साम्राज्य भनेको कति ठुलो शक्तिशाली देश राष्ट्र, तर तिनीहरूले पनि खतम गर्नु सकेन। लास्टमा एकजना तिनीहरूकै ग्रुपबाट एकजना शक्तिशाली मान्छेले प्रभुलाई चिन्यो, कन्स्ट्यान्टिन भन्ने मान्छेले। अनि चिनेपछि त्यहाँबाट उसले त्यो क्रुसीकरणको त्यो सिस्टमलाई नै पुरै ब्यान गरिदियो, बन्द गरिदियो। त्यस्तो भयो। अनि सुसमाचार यति बेसी फैलिएर गयो। येशूको एउटा चेला त यहाँ चेन्नाईमा पनि आएको थियो। अनि तपाईँलाई थाहा छ, सेन्ट थोमस माउन्ट जानुभयो भने त्यहाँ तपाईँले कतिवटा प्रमाणहरू पाउनुहुन्छ। येशूको पुनरुत्थानले चाहिँ चेलाहरूलाई पनि के गर्यो, आफ्नो विश्वासमा दह्रो बनाए, दह्रो बनाए। उनीहरूले त येशूलाई देखेको नि आफ्नो आँखाले देखेको, येशू सँगसँगै हिँडेको, येशूलाई क्रुसमा क्रुसीकरण गर्दै गर्दाखेरि पनि उनीहरूले देखेको, उनीहरू विटनेसको रूपमा थियो। अनि पछि बौरी उठ्नु भएपछि पनि, पुनरुत्थानपछि पनि येशू तिनीहरूसँग 40 दिनसम्म यो संसारमा बस्नुभयो। अनि त्यो सबै उनीहरू के हो, एउटा विटनेसको रूपमा, साक्षीको रूपमा थियो। अनि येशूको पुनरुत्थानले उनीहरूलाई पनि के बनाइदियो, येशूको पछि लाग्ने कुरामा पागलै बनाइदियो। उनीहरू मृत्युको मुखसम्म पनि पुग्न उनीहरू पछि हटेन। उनीहरूले क्रुस बोकेर हिँड्न सिक्यो। क्रुस बोकेर हिँड्नु भनेको चाहिँ मृत्युसम्मै विश्वासयोग्य हुनु, मृत्युसम्मै येशूको पछि लाग्ने कुरामा विश्वासयोग्य भएर हिँड्नु भनेको, क्रुस बोक्नु भनेको, मृत्युलाई पनि सामना गर्नुको लागि तयार हुनु भनेको। अनि तिनीहरूले त्यसै गरे। अघि येशूको बौरी उठाइ नभएको भए आज हामी यहाँ हुने थिएन। त्यही हो, येशू आफैले नै मृत्युमाथि विजय गर्नुभयो र मरेकाबाट बिउताउनु भयो। यसै कारण येशूमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुन्छन् भनेर पहिलो कोरिन्थी 15:20-23 तपाईँ पढ्नुभयो भने त्यहाँ त्यो कुरालाई, त्यो सत्यलाई तपाईँले भेटाउनुहुन्छ। यसै कारण येशूमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुनेछ। किनभने येशूमा मर्यो भने पनि है, विश्वास गरेर मर्यो भने पनि जीवित हुनेछ भन्ने कुरालाई मैले हिजो स्टडी गर्दै थिएँ। यो चाहिँ के भनेको होला भनेर टिप्पणीकारहरूले, विभिन्न टिप्पणीकारहरूले त्यसलाई व्याख्या गरेको मैले अध्ययन गर्दै थिएँ। अनि एकजनाले चाहिँ यति मिठो कुरा लेखेको थियो त्यो टिप्पणीमा, येशूलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित रहनेछ भन्नुको अर्थ चाहिँ के रहेछ भन्ने कुरालाई मैले अध्ययन गर्दै थिएँ नि अघि। 11:25, यो जुन चाहिँ यूहन्ना 11:25 येशूले भनेको छ नि, म नै पुनरुत्थान हो, जीवन र पुनरुत्थान म नै हो भनेर भन्नुभएको छ नि है। मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि, वास्तवमा तपाईँ र म, हामी विश्वासीहरू, येशूलाई पछ्याउनेहरू, यदि हामी मर्यौँ भनेदेखि संसारको दृष्टिमा हाम्रो लास देखिन्छ, अघि लास देखिन्छ। संसारले हामीलाई यस्तो हेर्दाखेरि हाम्रो डेड बडी उनीहरूले देख्छ, तर हामी मरेको हुँदैन, मरेको हुँदैन। किन भन्नुहोस् त, हामी एउटा संसारदेखि अर्को संसारमा सरिहाल्छौँ। यहाँ आँखा चिम गर्ने बित्तिकै अर्को संसारमा हाम्रो आँखा खोलिन्छ। यो संसारमा हाम्रो आँखा बन्द हुन्छ, तर अर्को संसारमा हाम्रो आँखा खोलिन्छ। त्यो चाहिँ अनन्तको संसार, अनन्तको स्वर्गलोक। येशूले के भन्नुभयो क्रुसमा? एउटा चोरलाई के भन्नुभयो? त्यो चोरले येशूलाई एक्नोलेज गर्यो नि त है, विश्वास गर्यो, मानिलियो। अनि त्यो चोरले के भन्यो भने, प्रभु तपाईँ आफ्नो राज्यमा आउनु हुँदाखेरि मलाई पनि सम्झना गर्नुहोस्, याद गर्नुहोस् भन्दाखेरि येशूले के भन्नुभयो? तँ आज नै मसँग कहाँ हुनेछ? स्वर्गलोकमा हुनेछ भनेर भन्नुभयो। बुझ्नुहुँदैछ? अनि येशू मर्ने बित्तिकै उहाँ स्वर्गलोकमा जानुभयो। अनि आज हामी पनि आँखा यहाँ चिम गर्ने बित्तिकै हामी स्वर्गलोकमा जान्छौँ। स्वर्गलोक भनेपछि त्यो समयको स्वर्गलोक, येशू जानुभएको स्वर्गलोक चाहिँ, त्यो स्वर्गलोक चाहिँ टेम्पररी स्वर्गलोक थियो, केही क्षणको लागि। किनभने येशूले त्यहाँ भएर बसेको, कैदमा परेर बसेको सबै ओल्ड टेस्टामेन्टको सेन्ट्सहरूलाई, सन्तहरू सबैलाई नै येशूले फेरि के गर्नुभयो? स्वर्गमा पुर्याउनु भयो। त्यहाँबाट येशू फर्केर फेरि आउनुभयो। 3 दिनमा उहाँ आउनुभयो। बुझ्नुहुँदैछ? पुरानो नियममा मरेको सन्तहरूलाई पनि येशूले के गर्नुभयो? सुसमाचार दिनुभयो। कैदमा परेको आत्माहरूलाई भनेर तपाईँले पत्रुसको पुस्तकमा पाउनुहुन्छ, पहिलो पत्रुस 3 अध्यायमा। त्यहाँबाट येशू जानुभयो, तिनीहरूको आत्मालाई त्यो ठाउँमा पुर्याइराखेर त्यहाँबाट येशू आउनुभयो। त्यही लागि पाउलले पछि के भन्छ? म त यो शरीरदेखि अलग भएर म त येशू कहाँ जानु मन लाग्छ भन्छ नि। बेला बेलामा उसलाई संसारदेखि दिक्क हुँदाखेरि, संसारको मान्छेहरूले नबुझ्दाखेरि पाउलले के भनेछ? म त यो शरीरबाट अलग भएर म त येशू कहाँ पुग्नु मन लाग्छ। बुझ्नुहुँदैछ? हामी मर्यौँ भने पनि, विश्वास गर्नेहरू मर्यौँ भने पनि हामी तुरन्तै जीवनमा प्रवेश हुन्छ, अनन्त जीवनमा प्रवेश हुन्छ। अनन्त जीवन त हामीले विश्वास गरेको दिनदेखि नै पाइहालेको हुन्छ। अनन्त जीवन त हामीले विश्वास गर्ने बित्तिकै त्यो जीवनमा हामी प्रवेश भइहाल्छौँ। तर यो शरीरलाई छोडेर हामी त्यो ठाउँमा के हुन्छौँ? हामी उदाउँछौँ। आमेन। त्यसले गर्दा विश्वास गर्नेहरू, येशूमा विश्वास गर्नेहरू मर्यो भने पनि फेरि जीवित हुनेछ। आमेन। फेरि जीवित हुनेछ। त्यो आशा, महिमित आशा भन्छ त्यसलाई, बाइबलले भन्छ महिमित आशा। पहिलो थेसलोनिया 4:16-17 तपाईँले पढ्नुभयो भने त्यहाँ संसारको अन्तमा जब येशू फेरि आउनुहुन्छ, येशू आउँदै हुनुहुन्छ अघि, त्यो समय एकदमै कसैले पनि भन्नु सक्दैन। अनि जब उहाँ आउनुहुन्छ, विश्वास गर्नेहरू अथवा मरेकोहरू, जो अहिले शरीरमा मरेको छ, दफन गरेको छ उनीहरूलाई, उनीहरू येशू ख्रीष्ट कहाँ के हुनेछ? पुनरुत्थान भएर जानेछ। उनीहरूको आत्मा त येशू ख्रीष्टसँगै छ, तर शरीर चाहिँ माटोमा मिलेको छ अघि। अनि त्यतिखेर जब ऱ्याप्चरको दिनमा, जब त्यो पुनरागमनको दिनमा येशू आउनुहुन्छ हामीलाई लिनु बादलको सवारीमा है, उहाँ आउनुहुन्छ तुरैको आवाजमा, हामी सबैजना विश्वास गर्ने अनि विश्वास गरेर मरेकाहरू सबैजना त्यो महिमित शरीरमा परिणत भएर येशू ख्रीष्ट कहाँ जानेछ। त्यसैले मरेकोहरूलाई के गर? हौसला देऊ।
आश्वासन देऊ भनेर हामीलाई पहिलो थेसलोनिया 4:16-17 को पदले हामीलाई बताउँदछ। येशूको पुनरुत्थानले एउटा अझै शक्तिशाली काम के गरेको छ भन्दाखेरि, जसले येशूले के भन्नुभयो, येशू अब क्रुसमा चढ्नुभन्दा अगाडि नै है, 2 हप्ता अगाडि नै येशू यरूशलेम जानुको लागि उहाँले प्लान गर्नुहुन्छ अनि चेलाहरूलाई जुन अब मेरो समय आयो, म चाहिँ अब यरूशलेम जानुपर्छ भनेर मर्कुस 10:33-34 पढ्यो भने त्यहाँनिर येशूले भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछ। येशूले आफ्नो बारेमा भविष्यवाणी बोल्दै हुनुहुन्छ, उहाँको फ्युचरको बारेमा बोल्दै हुनुहुन्छ कि मानिसको पुत्रलाई भन्नुको येशूलाई चाहिँ मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछ र तिनीहरूले येशूलाई मृत्युदण्ड दिनेछ। अनि अस्ति गुड फ्राइडेको दिन येशूलाई क्रुसीकरण गरेको दिन हो, मृत्युदण्ड दियो र अन्य जातिहरूको हातमा सुम्पिदिनेछ अनि तिनीहरूले येशूलाई गिल्ला गर्नेछन्। अनि त्यो गिल्ला पनि गुड फ्राइडेको दिनमा भयो। येशूलाई पक्रेपछि कति गिल्ला गरेको छ, उसलाई थुक्नेछन् भनेको छ, त्यो पनि भयो। उसलाई कोर्रा लगाउनेछन् भनेको छ, त्यो पनि भयो। उसलाई मार्नेछन् भनेको छ, त्यो पनि गुड फ्राइडेको दिन भयो। तर 3 दिनपछि येशू फेरि जीवित भई उठ्नेछ भनेर येशू आफैले आफ्नो भविष्यको बारेमा बोल्दै हुनुहुन्छ, पुनरुत्थानको बारेमा। उहाँलाई क्रुसमा मार्छ, कोर्रा लगाउँछ, सबै कुरा गर्छ, तर 3 दिनमा चाहिँ उहाँ बौरी उठ्नेछ भनेर उहाँ स्वयंले नै भन्नुहुँदैछ। तर पनि कतिजना चेलाहरूले त्यो सन्देशलाई पक्रिनु सकेन, त्यो सत्यतालाई। उनीहरू त एकदमै हताश भयो, निराश भयो। हामीले जसलाई पछ्याउँदै यो दिनसम्म आइपुगेको थियौँ, उहाँलाई हाम्रै अगाडि क्रुसमा झुन्डाएर मारे, अब हाम्रो आशा छैन भनेर उनीहरू निराश भएको थियो। तर येशूले के भन्नुभएको थियो? 3 दिनमा म बौरी उठ्नेछु। तर कतिजनाले चाहिँ त्यो वचनलाई याद गरिरहेको थियो, 3 दिनमा त बौरी उठ्छु भनेको छ। मेरी म्याग्डलिनहरू गयो त्यहाँबाट, उनीहरू कहाँ गयो? येशूलाई दफन गरेको ठाउँमा, त्यो चियानमा गयो हेर्नको लागि। बिहानै जाँदाखेरि त त्यहाँ त छैन त, हगि त्यो ढुङ्गा पनि हटाएको छ। गएर भित्र च्यानमा हेर्दा त च्यान त रित्तो छ। फेरि येशूले लगाउनु भएको लुगा पट्याएर मजाले राखिदिएको छ त्यहाँ। अनि त्यतिखेर कसले चाहिँ येशूको पुनरुत्थानको गवाई दिन्छ? स्वर्गदूतले। स्वर्गदूतले, आमेन। स्वर्गदूतले ती स्त्रीहरूलाई के भन्छ? तिमीहरूले खोज्दै गरेको येशू त बौरी उठ्नु भएको छ, म यहाँ हुनुहुन्न। बुझ्नुहुँदैछ? येशूले भन्नुभएको शब्द भविष्यवाणी गर्नुभयो नि, त्यो भविष्यवाणी चाहिँ 3 दिनमा पुरा भयो। आमेन। अनि त्यो येशूलाई किन चाहिँ विश्वास नगर्ने? सबैजना त्यहाँबाट येशूलाई विश्वास गर्नु थाले। येशूले त्यहाँबाट आफैलाई प्रकट गर्नुभयो, चेलाहरू कहाँ प्रकट गर्नुभयो। चेलाहरू त बन्द कमरामा बसिरहेको थियो डराएर, के हुने हो अब हाम्रो, हामीले येशूलाई विश्वास गर्दै गरेको, येशूको पछि लागेको हामी झन्डै 3 साढे 3 वर्ष भयो, अब येशू पनि मारिदिइहाल्यो क्रुसमा झुन्डाएर, अब हाम्रो के हुन्छ भनेर उनीहरूले उनीहरूको भविष्यको चिन्ता फिक्री गर्दै थियो। तर येशू त्यो बन्द कमरामा पनि येशू प्रवेश हुनुहुन्छ, बन्द ढोकाभित्र पनि सट्टै पस्नुहुन्छ। तपाईँले त्यो टर्मिनेटरको पिक्चर हेर्नु भएको छ उहिले, त्यो आर्नल्डको, त्यहाँनिर एउटा त्यस्तो खालको शरीर भएको क्या, त्यो बन्द वालबाट पनि सट्टै छिर्छ नि है, त्यस्तो शरीर, त्यो चाहिँ महिमित शरीर। महिमित शरीरलाई चाहिँ कुनै पनि कुराले रोक्न सक्दैन। फलमकै ढोका छ भने पनि बन्द कमरामा पनि प्रवेश हुन्छ। त्यो एउटा उदाहरणको रूपमा येशू महिमित शरीरमा आउनु भएको थियो। अनि चेलाहरू कहाँ त्यो बन्द कमरामा सट्टै भित्र पस्दाखेरि उनीहरू डरायो।
अनि डराएपछि येशूले के भन्नुभयो? शान्ति तिमीहरूलाई, शान्ति। उनीहरू एकदमै अशान्ति भएको थियो, उनीहरूको हृदयमा अशान्ति भएको थियो। येशूको मृत्यु, त्यो दर्दनाक मृत्युलाई देखेर उनीहरू अशान्ति भएको थियो, निराश भएको थियो। त्यतिखेर मान्छेलाई चाहिएको कुरा नै के हो? शान्ति। येशू त्यहाँ शान्तिको राजकुमारको रूपमा देखा पर्नुभयो। आमेन। अहिले संसारमा शान्ति छ? छैन संसारमा। तर जसले शान्तिदातालाई, शान्तिको राजकुमारलाई आफ्नो हृदयमा ठाउँ दिएको छ नि, उनीहरूको हृदयमा चाहिँ शान्ति छ। तपाईँ र मेरो हृदयमा शान्ति छ। यशायाले भन्छ नि, जसको मन परमेश्वरमा अडेको छ उनीहरूको हृदयमा शान्ति छ भन्छ। हाम्रो मन चाहिँ कहाँ अडिनुपर्छ? ब्याङ्क ब्यालेन्समा। हाम्रो मन कहाँ अडिनुपर्छ? सुन चाँदीमा। हाम्रो मन कहाँ अडिनुपर्छ? प्रपर्टीमा होइन। हुन्छ, thank you. हाम्रो मन चाहिँ परमेश्वरमा अडिनुपर्छ, अनि मात्रै शान्ति प्राप्त हुन्छ। किनभने शान्तिको राजकुमार हाम्रो हृदयमा बास गर्नुहुन्छ। आमेन। त्यसैले जति नै हुरी बतास हाम्रो जीवनमा किन नचलोस्, हाम्रो हृदयमा शान्ति हुन्छ। येशूको पुनरुत्थानले चेलाहरूलाई शान्ति दियो। आमेन। चेलाहरूले शान्ति प्राप्त गर्यो। अहिले मान्छेहरूलाई शान्ति पाउनुको लागि कहाँ कहाँ जान्छ जान्छ, तर पनि पाउँदैन। त्यस्तो छ। शान्ति पाउनु हो भनेदेखि चाहिँ पुनरुत्थान भएको येशूलाई चाहिँ अँगाल्नुपर्छ। यदि तपाईँ अशान्ति भएर तपाईँ जिउनु हुँदैछ, अशान्तिमा जिउनु हुँदैछ, निराशपनमा जिउनु हुँदैछ, तपाईँमा आशा छैन, भविष्य कस्तो हुने हो तपाईँलाई आशा छैन भनेदेखि त्यो चेलाहरूको पनि अवस्था त्यस्तै थियो। उनीहरूको भविष्यको आशै थिएन। चिन्ता, फिक्री, अशान्तिले उनीहरूलाई भरेको बेलामा येशूको पुनरुत्थान भएको शरीरसँगै येशू त्यो कोठामा पस्दाखेरि येशूले उनीहरूलाई के गर्नुभयो? शान्ति दिनुभयो। आमेन। शान्ति दिनुभयो। येशूले दिनुहुने शान्ति चाहिँ संसारले दिने शान्ति होइन, संसारबाट आउने शान्ति होइन। येशूले भन्नुभएको छ, मैले दिने शान्ति चाहिँ संसारले दिने शान्ति जस्तो होइन। त्यो शान्ति चाहिँ हाम्रो हृदयमा कुनै पनि कुराले हटाउन सक्दैन। त्यो शान्ति चाहिँ हामीलाई परमेश्वरले हाम्रो हृदयमा येशू ख्रीष्टद्वारा हालिदिनु भएको छ। आमेन। शान्तिको राजकुमार हामीसँग हुनुहुन्छ। र येशूले उहाँको भविष्यवाणी, बौरी उठाइको भविष्यवाणी गर्नुभयो र 3 दिनमा साँच्चै नै उहाँ बौरी उठ्नुभयो। येशूसँग मरेकोहरूलाई बिउताउने शक्ति थियो, शक्ति छ। आज पनि मानिसहरू मरेको अवस्थाबाट जीवन पाएर उठिरहेछ। कति गवाईहरू छ। म हिजो एउटा गवाई सुन्दै थिएँ। आज पनि मान्छेहरू मरेको अवस्थाबाट बौरी उठ्दैछ। येशूको नाउँमा उनीहरूले जीवन पाउँदैछ। डाक्टरले एकदमै डेथ सर्टिफिकेट इस्यु गरिसकेको मान्छेलाई पनि प्रार्थना गर्दाखेरि उनीहरू बौरी उठेको गवाईहरू मैले सुन्दै थियो। र येशूले बौरी, उहाँ त पुनरुत्थान र जीवन हुनुहुन्थ्यो अनि हुनुहुन्छ। अनि उहाँले उदाहरणको रूपमा नाइनकी विधवाको छोरालाई पनि बिउताउनु भयो मरेको अवस्थाबाट। लुका 7 अध्यायमा त्यो तपाईँले पाउनुहुन्छ त्यो घटनालाई। त्यहाँबाट अर्को घटना लुका 8 अध्यायमा पाउनुहुन्छ। याइरिसकी छोरी मरेको थियो, तर येशूले त्यो छोरीलाई पनि बिउताउनुहुन्छ। लाजरस 4 दिनसम्म मरेर उसलाई दफन गरेको अवस्थामा पनि येशूले मृतकबाट लाजरसलाई बिउताउनु भयो। अनि त्यतिखेर नै येशूले के भन्नुभएको छ भन्दाखेरि, त्योभन्दा अगाडि, लाजरसलाई बिउताउनुभन्दा अगाडि येशूले के भन्नुभएको छ? म नै पुनरुत्थान र जीवन हो भनेर। आमेन। येशू नै पुनरुत्थान र जीवन। अनि पुनरुत्थान कसले गर्नु सक्छ भन्दाखेरि जसकोमा पुनरुत्थानको शक्ति छ।
अनि येशूमा मात्रै पुनरुत्थानको शक्ति छ। पुनरुत्थानको महत्व, इम्पोर्टेन्स अफ रेजरेक्सन, है, पुनरुत्थानको महत्व चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। उहाँ पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो, पापको निम्ति उहाँ मारिनुभयो। तपाईँ र मैले गरेको पापको निम्ति चाहिँ उहाँ के गर्नुभयो? उहाँ मारिनुभयो। अनि उहाँ जब पुनरुत्थान भएपछि हामीलाई आशा हुन्छ कि उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। यदि उहाँ पुनरुत्थान नभएको भए हाम्रो पाप क्षमा हुन्छ भनेर हामी आशा पनि गर्नु सक्ने थिएन। त्यसैले पुनरुत्थानले एउटा शक्तिशाली काम के गरेको छ भन्दाखेरि हाम्रो पाप क्षमा भएको छ भन्ने कुरामा हामी आश्वासन गर्न सक्छौँ। हामी त्यो कुरामा हामी भर पर्न सक्छौँ। जसले हामीले गरेको पापबाट क्षमा गर्छु भन्नुहुने येशू मरेको मरेकै हुनु भएन, उहाँ बौरी उठ्नुभयो। त्यसैले उहाँले आफ्नो शब्द वचन उहाँले पुरा गर्नुहुन्छ अनि पुरा गर्नुभयो। आमेन, पुरा गर्नुभयो। अर्को कुरा चाहिँ उहाँले भविष्यको लागि हामीलाई महिमित आशा दिएर जानुभयो। महिमित आशा, त्यो आशा हामीले एफिसी 4:4 पाउँछौँ। महिमित आशा उहाँले हामीलाई दिनुभएको छ, the glorious hope. अनि अर्को चाहिँ उहाँ किन बौरी उठ्नुभयो? बौरी उठाइको महत्त्व अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई धर्मी ठहराउनका लागि। आमेन, फर our justification, हामीलाई धर्मी ठहराउनका लागि उहाँ बौरी उठ्नुभयो। मैले हिजो फेसबुकमा त्यो एउटा रोमी, अहिले हामीले रोमीकै पुस्तकलाई अध्ययन गर्दैछौँ, अनि रोमीको पुस्तकबाट 4 अध्यायको 25 पदलाई मैले फेसबुकमा पोस्ट गरेको थिएँ। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि येशू चाहिँ हाम्रो निम्ति के गर्नुभयो? मारिनुभयो र हामीलाई धर्मी ठहराउनका लागि उहाँ जीवित हुनुभयो भनेको छ। आमेन, जीवित हुनुभयो भन्ने कुरा। अब पुनरुत्थानको प्रमुख प्रमाणहरू के हो? कतिजनाले पुनरुत्थानलाई अझै पनि कतिजनाले विश्वास गर्दैन, येशू पुनरुत्थान भएको हो या होइन, अझै पनि कतिजनामा शङ्का छ। पुनरुत्थानको प्रमुख प्रमाणहरू के के हुन् भन्दाखेरि धेरै छ, तर पनि तीनवटा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। एउटा चाहिँ रितो च्यान। रितो च्यान चाहिँ 755 हिस्टोरियन इतिहासकारहरूले के गरेको छ, त्यो प्रमाण गरेको छ। रितो च्यान, येशूलाई दफन गरेको ठाउँ चाहिँ रितो छ भन्ने कुराहरू। अनि त्यति मात्रै होइन, येशू फेरि आफ्नो चेलाहरू कहाँ अनि 500 जना मानिसहरू कहाँ देखा पर्नुभयो भन्ने कुरा पावलले पहिलो कोरिन्थीमा 15 अध्यायमा लेखेको हामी पाउँछौँ। धेरै 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो भन्ने कुरा 12 जना चेलाहरूले पनि देख्यो, साथै 500 जना मान्छेहरूले पनि देखेको थियो। अनि उनीहरूलाई येशूले के भन्नुभएको थियो जैतुन डाँडामा? तिमीहरू चाहिँ यरूशलेम छोडेर नजानु है, जबसम्म माथिबाट शक्ति आउँदैन तबसम्म, पवित्र आत्मा नआउन्जेलसम्म तिमीहरू चाहिँ यरूशलेममै बसेर पर्खिरहनु है, प्रतीक्षा गर्नु है भनेको थियो। कतिजनालाई भनेको थियो? 500 जनालाई त्यतिखेरै भन्नुभएको। तर कतिजनाले विश्वास गर्यो? 120 जनाले मात्रै विश्वास गर्यो। 120 जना चाहिँ पर्खेरै बस्यो। उनीहरू 10 दिनसम्म प्रार्थनामा पर्खेर बस्दाखेरि पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभयो। अरू चाहिँ कहाँ गयो? 380 जना चाहिँ, 380 जना चाहिँ होइन मेरो त घर बनाउनु पर्छ, जानुपर्छ, म त बिहा गर्नुपर्छ, होइन म जानुपर्छ, मेरो काम यस्तो भएको छ, म छुट्टी लिएर आएको, अब म पुगिहाल्नुपर्छ। संसारको कुराले उनीहरूलाई के गर्यो, खिचेर लग्यो। उनीहरू आएन त्यो कोठामा। 120 जनाले मात्रै के गरे, निर्णय गरे, येशूले भन्नुभएको कुरा चाहिँ पुरा हुन्छ अनि पर्खिनै पर्छ। अब येशूले भन्नु भएन 10 दिनमा चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माले भरिनेछ, पवित्र आत्मा आउनुहुन्छ, त्यसले गर्दा तिमीहरू चाहिँ यस्तो यस्तो जग्गामा गएर बस्नु अनि पर्खिरहनु है भनेर भन्नु भएन, टाइम दिनु भएन नि येशूले, पर्खिनु मात्रै भन्नुभयो। अनि विश्वास गर्नेहरूले चाहिँ चाहे 1 वर्ष लागोस् चाहे 2 वर्ष लागोस् म चाहिँ पर्खेरै बस्छु भन्नेहरू चाहिँ 120 जना मात्रै थियो। तर 10 दिनमै त्यो प्रतिज्ञा उनीहरूले पाए। 380 जनाले चाहिँ के सोच्यो, येशूले खोइ टाइम लाइन पनि दिनु भएन, एउटा टाइम एउटा बताएको भए पनि त हामी बस्ने थियो। अब टाइम पनि बताउनु भएन, त्यसले गर्दा होइन बाइचान्स 1 वर्ष लाग्यो भने त हामी के खानु फेरि, 1 वर्षसम्म उपास प्रार्थना गरेर त बस्नु सकिँदैन भनेर दिमाग लगाउनेहरू क्या, टाउको चलाउनेहरू, तिनीहरू चाहिँ फर्क्यो। तर धीरज गरेर बस्नेहरूले चाहिँ के पायो, पवित्र आत्मा पायो। आमेन। अनि त्यहाँ कति शक्तिशाली काम भएको छ पेन्टिकोसको दिनमा, 3000 मान्छेले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकारेको छ, ग्रहण गरेको छ। आमेन। त्यो धेरैजना कहाँ देखा पर्नुभयो, बढी 500 भन्दा बढी। अर्को एभिडेन्स, प्रमाण चाहिँ के हो भन्दाखेरि चेलाहरू नै परिवर्तित भएको, चेलाहरू उनीहरूको जीवन नै परिवर्तन भएको थियो। उनीहरू येशूको लागि मर्नु पनि तयार भयो, क्रुस बोकेर हिँड्न तयार हुनेहरू चाहिँ प्रमाणहरू, पुनरुत्थानको प्रमाण। चेलाहरू उनीहरू पछि हटेन। एकजना त यहाँ चेन्नईसम्म आयो, इन्डियामा आयो, बुझ्नुहुँदैछ? त्यो प्रमाण हो। अब कतिजनाले अझै पनि के कुरा गर्छ भने, येशूको पुनरुत्थानको प्रमाणहरू त तिमीहरूको धर्मशास्त्रमा मात्रै छ नि त, हाम्रो शास्त्रमा त छैन, त्यसैले हामी विश्वास गर्दैन भन्नेहरू पनि हुन्छ कतिजना है। अब तिनीहरूलाई चाहिँ कसरी हामीले धर्मशास्त्रको बाहिरबाट उनीहरूलाई प्रमाणित गराउने? अब रित्तो च्यानको बारेमा पनि तपाईँ गयो भने त्यहाँ इजरायलमा मात्रै छ, अनि इजरायलमा त के अब सबै क्रिस्चियनहरू नै हो भन्छ कतिजनाले, खासमा यहुदीहरू भएको ठाउँ हो है। कतिजना त अब यरुसलेम जानु पाएको छैन, उनीहरूले रित्तो च्यान के हो त्यो उनीहरूलाई केही थाहै छैन। तर यदि पुनरुत्थानको प्रमाण मान्छेले खोज्छ भनेदेखि नि त्यो प्रमाण चाहिँ तपाईँ र म नै हो। हाम्रो जीवन कस्तो थियो येशू ख्रीष्टलाई नचिन्दाखेरि र येशू ख्रीष्टलाई चिनेपछि हाम्रो जीवन कस्तो भयो, त्यही नै हो पुनरुत्थानको प्रमाण। हाम्रो परिवर्तित जीवन नै पुनरुत्थानको प्रमाण हो। आमेन। हाम्रो जीवन कस्तो छ? यदि हामीले हाम्रो जीवनमा हाम्रो मित्रहरूलाई परिवर्तन के हो भन्ने कुरालाई देखाएको छैनौँ, हामी परिवर्तन भएको छैनौँ भनेदेखि हामीलाई अप्ठ्यारो छ, विटनेस गर्नु अप्ठ्यारो छ। खोइ त येशू पाएर, खोइ त बप्तिस्मा लिएर पनि खोइ तेरो लाइफ चेन्ज भएको, खोइ के हो भने मित्रहरूले भन्छ, छिमेकीले भन्छ। तर यदि तपाईँको लाइफ चेन्ज भएको छ भने त्यही नै हो पुनरुत्थानको शक्तिशाली प्रमाण। आमेन। पुनरुत्थानको शक्तिशाली प्रमाण के तपाईँ र म बन्नु सक्छौँ कि त? चेलाहरू त बनेर देखाए, के तपाईँ र म त्यो क्रुस बोकेर हिँड्न सक्छौँ येशूको पछि? के हामी जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, बप्तिस्मा ल्यौँ, अनि त्यो दिनदेखि यता हाम्रो जीवन कस्तो छ? तपाईँको परिवारले, तपाईँको छिमेकीले, तपाईँको मित्रहरूले, आफन्तहरूले तपाईँलाई हेर्दाखेरि के त्यो परिवर्तन देख्छ क्या त जीवनमा? यदि परिवर्तन देख्दैन भनेदेखि तपाईँ पुनरुत्थानको प्रमाण तपाईँ हुनुहुन्न। पुनरुत्थानको प्रमाणमा तपाईँ आउँदैन, कसैले पनि भन्नु सक्दैन। अनि पुनरुत्थानको प्रमाण, शक्तिशाली प्रमाण चाहिँ तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो जीवनशैली, हाम्रो जीवनशैली कस्तो छ, त्यही नै हो पुनरुत्थानको प्रमाण। हामीले हाम्रो मित्रहरूलाई भन्नु सक्नुपर्छ। जुन परमेश्वरले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, त्यो परमेश्वरले मलाई पनि पापमा मरेको अवस्थाबाट उहाँले जीवित पार्नु भएको छ। म अन्धकारमा थिएँ तर मलाई अहिले ज्योतिमा ल्याउनु भयो। म मरेको थिएँ तर मलाई जीवन दिनुभयो। यही नै हो प्रमाण, पुनरुत्थानको प्रमाण यही नै हो भन्नु सक्नुपर्छ। आमेन। त्यो चाहिँ सबैभन्दा शक्तिशाली प्रमाण हो हाम्रो जीवनमा। पाउलले पहिलो कोरिन्थी 15:14 यसरी भन्छ, यदि ख्रीष्ट मृतकबाट पूर्ण जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थै हुन्छ। बुझ्नुहुँदैछ, जुन प्रचार पाउलले गर्दै थियो, यदि येशू ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको भए मेरो प्रचार व्यर्थै हुने थियो भनेर पाउलले भन्दछ। र तिमीहरूको विश्वास पनि व्यर्थै हुन्छ, व्यर्थै हुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, ख्रीष्टको पुनरुत्थानले गर्दा हाम्रो प्रचार, हाम्रो विश्वास व्यर्थ भएको छैन प्रिय। आमेन। ताली बजाउनुहोस् न। यदि आज येशू ख्रीष्ट चाहिँ मरेकोबाट जीवित नहुनु भएको भए आज तपाईँ र म यहाँ हुने थिएन, हामी त्यो विश्वासमा पनि हिँड्ने थिएन, हामी प्रचार पनि गर्ने थिएन। तर येशू जीवित हुनुभएको कारणले गर्दा जीवित परमेश्वरले दिनुभएको त्यो ग्रेट कमिसनलाई पुरा गर्नका लागि हामी मृत्युको मुख समय पुग्नु परे तापनि हामी पछि हट्दैनौँ। आमेन। हामी सुसमाचार प्रचार गर्न छोड्दैनौँ। भोलिको दिनमा हामीलाई रेस्ट्रिक्सनै लगायो भने पनि हामी प्रचार गर्न छोड्दैनौँ। किन भन्दाखेरि परमेश्वर जो जीवित हुनुहुन्छ उहाँले दिनुभएको त्यो अर्डरलाई, आदेशलाई, त्यो आज्ञालाई हामी पुरा गर्नुपर्छ। हामी मान्छेको डर होइन, तर परमेश्वरको डरमा हिँड्नुपर्छ। आमेन। मान्छेको डरमा हिँड्ने मान्छेले कहिले पनि परमेश्वरको सेवा गर्न सक्दैन, परमेश्वरलाई खुसी तुलाउन सक्दैन। त्यही हो। 15 पदमा त्यही भनेछ। 15 पदमा पनि यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त त्यसभन्दा बढी हामी परमेश्वरको बारेमा झुट्टा साक्षी ठहरिन्छौँ। झुट्टा साक्षी, फल्स विटनेसेस भएर हामी देखा पर्ने थियो। तर ख्रीष्टको पुनरुत्थानले गर्दा हाम्रो साक्षी झुट्टा भएन। आमेन। 17 पदमा यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हामीहरूको विश्वास व्यर्थ हुने थियो र हामीहरू अझसम्म आफ्नो पापमा नै हुने थियौँ। हामी पापमा नै डुबेर बसिरहेको हुन्थ्यो, हाम्रो आशा हुने थिएन। तर पुनरुत्थानले हामीलाई त्यो आशामा ल्यायो। तर ख्रीष्टको पुनरुत्थानले गर्दा हामीहरू अझसम्म आफ्नो पापमा जिउनु परेको छैन। उहाँले हामीलाई धर्मी ठहराउनु भयो। उहाँले हामीलाई धर्मी ठहराउनु भयो। किनभने रोमी 4:25 भन्छ, येशू चाहिँ हाम्रो अपराधहरूको लागि मारिनुभयो र हामीलाई धर्मी तुलाउनका लागि उहाँ फेरि जीवित हुनुभयो भनेछ। आमेन। रोमी 4:25 त्यहाँ सत्यतालाई स्पष्ट बनाएको छ, स्पष्ट बनाएको छ। येशू किन मारिनु भयो भन्दाखेरि हाम्रो अपराधको कारण, हाम्रो पापको कारण, हामीलाई त्यो पापबाट बचाउनका लागि, हाम्रो पापको प्रायश्चित गर्नका लागि उहाँ बलिको रूपमा कलवरी क्रुसमा आफैलाई दिनुभयो। हाम्रो अपराधको लागि उहाँ मारिनुभयो र हामीलाई फेरि धर्मी तुल्याउनका लागि, धर्मी ठहराउनका लागि उहाँ फेरि जीवित हुनुभयो। आमेन। र जसले येशूमाथि विश्वास राखेको छ उनीहरूको विश्वास मरेको विश्वास होइन, उनीहरूको विश्वास जीवित विश्वास हो, जिउँदो विश्वास हो। आमेन। तपाईँ र मेरो विश्वास येशू ख्रीष्टमा जिउँदो छ, जिउँदो छ, लिभिङ फेथ, मरेको विश्वास होइन। त्यसले गर्दा तपाईँ ढुक्क बस्नुहोस्, गर्व गर्नुहोस्, किनभने तपाईँको विश्वास मरेको छैन। तपाईँले कसमाथि विश्वास राख्नु भएको छ त्यो येशू चाहिँ जीवित हुनुहुन्छ। आमेन। तपाईँलाई मरेको अवस्थाबाट पनि जीवन दिन सक्नुहुन्छ उहाँले। तपाईँ कस्तो कस्तो स्थितिमा जिउँदै हुनुहुन्छ, तर यदि तपाईँले येशूमाथि आशा राख्नु भएको छ भने तपाईँ आशाहीन हुने होइन, आशाबिन हुने होइन, तर तपाईँलाई एक दिन त्यो स्थितिबाट उहाँले पार गराउनुहुन्छ। आमेन। समाधान ल्याउनुहुन्छ। अनि पुनरुत्थानले चाहिँ एउटा पुकार, एउटा आवाज दिइरहेको हुन्छ। त्यो आवाज चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ येशूले अर्पण गर्नुभएको बलिलाई ग्रहण गर्नुभयो भनेर। उहाँले जुन तपाईँ र मेरो लागि बलि चढाउनु भयो नि, पापको बलि, त्यो बलि चाहिँ परमेश्वरको दृष्टिमा ग्रहण योग्य भयो, उहाँले एक्सेप्ट गर्नुभयो। आमेन। अनि मात्रै उहाँ फेरि यो पृथ्वीमा 40 दिनसम्म चेलाहरूसँग बसेर परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनु भयो चेलाहरूलाई। त्यो 40 दिन धेरै इम्पोर्टेन्ट समयहरू थियो चेलाहरूसँग। अनि अर्को चाहिँ रेजरेक्सनले कुन कुरालाई घोषणा गर्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ धर्मी तुलाउनु भयो भनेर। बुझ्नुहुँदैछ? रेजरेक्सन डिक्लेयर्स our justification. हामीलाई परमेश्वरले धर्मी ठहराउनु भयो भन्ने कुरालाई डिक्लेरेसन दिन्छ। आमेन। पुनरुत्थानले त्यो। यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ भनेर रोमी 5:1 भन्दछ। उहाँले हामीलाई धर्मी ठहराउनु भयो अनि हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। हामी परमेश्वरदेखि अलग भएको थियौँ पापको कारण, तर पापको बलि, पापको प्रायश्चित येशूले कलवरी क्रुसमा गर्नुभयो। अनि उहाँ जीवित हुँदाखेरि चाहिँ उहाँ जीवित भएपछि उहाँले हामीलाई अब तिमीहरू पापी होइन, अब तिमीहरू धर्मी हो भनेर उहाँले भन्नुभयो, धर्मी तुलाउनु भयो। वास्तवमा हामी धर्मी त होइन नि, तर उहाँले धर्मी तुलाउनु भयो। किन भन्दाखेरि हामीले उहाँमाथि विश्वास राखेको कारण, अब्राहमले पनि परमेश्वरमा विश्वास राखेको कारण अब्राहमको विश्वासलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनु भयो। आमेन। त्यसैले हाम्रो विश्वास येशूमा राखेको कारण हामीलाई येशूले धर्मी ठहराउनु भएको छ, हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। त्यसैले हाम्रो आशा जिउँदो छ। जीवित आशाको अर्थ एक मरेको निर्जीव आशा होइन। विश्वासीहरूको महिमित आशा भनेको परमेश्वरसँग अनन्तसम्म बाँच्ने जीवित आशा, परमेश्वरसँग आम्ने सामने रहेर जिउने आशा हो। तपाईँ र मेरो आशा चाहिँ त्यो हो। र अन्तिममा एउटा प्रश्न गरेर आजको हाम्रो वचनको सेवकाईलाई हामी यहीँ राख्नेछौँ। येशू किन चाहिँ जीवनमा अथवा जीवित हुनुभयो, उहाँ किन बौरी उठ्नुभयो भन्दाखेरि तपाईँ र मलाई धर्मी तुल्याउनका लागि हो। नबिर्सिनुहोस् है। येशू किन बौरी उठ्नुभयो भनेर कसैले प्रश्न गर्नुभयो भने तपाईँ र मलाई धर्मी तुल्याउनका लागि हो। दोस्रो, हामीलाई जीवित आशा दिनका लागि, to give us a living hope, हामीलाई जीवित आशा दिनका लागि। तेस्रो, उहाँ आफैले नै, उहाँ स्वयंले नै बोल्नुभएको अगमवाणीलाई पुरा गर्नका लागि उहाँ जीवित हुनुभयो। त्यसैले उहाँले बोलेको हरेक शब्दहरूमाथि हामी पूर्ण भरोसा गर्न सक्छौँ। आमेन। किनभने उहाँले झुट बोल्नुहुन्न, उहाँमा झुट छैन। बुझ्नुहुँदैछ? र उहाँले जे गर्छु भनेर बोल्नुभयो उहाँले त्यो पुरा गर्नुहुन्छ। अनि यूहन्ना 14 येशूले के भन्नुभएको छ? म जानु नै तिमीहरूको लागि असल हो, किनभने म गएर तिमीहरूको लागि ठाउँ तयार पार्नुपर्छ, अनि ठाउँ तयार भएपछि म तिमीहरूलाई फेरि लिनु आउँदैछु। र येशू फेरि आउँदै हुनुहुन्छ है, उहाँले भन्नुभएको छ म फेरि आउँदैछु भन्ने आशामा हामी जिरहेको छौँ। एक दिन आउनुहुन्छ, तर दोस्रो चोटि येशू आउनु हुँदाखेरि नि उहाँ नानी जस्तो सानो भएर जन्मेर आउने होइन है। एकपल्ट मैले एउटा धर्मगुरुलाई नै सोधेको थिएँ, येशू चाहिँ अब आउनुभयो भने उहाँ पोलिटिसियनको रूपमा आउनुहुन्छ होला भन्दै थिए। धर्मगुरु, क्रिस्चियन धर्मगुरु। अब त्यो सम्प्रदायको नाम त नभनौँ है, ट्रेनमा जाँदा मैले प्रश्न गरेको थिएँ, सबैले येशू आउँछ भन्दैछ, फादर तपाईँको चाहिँ के छ धारणा, के छ तपाईँको बुझाइ, के छ, कसरी आउनुहुन्छ? येशू पहिला त एउटा होइन कन्याको गर्भबाट जन्मिनु भयो र आउनुभयो, एउटा मानिसको चोला लिएर आउनुभयो। अब फेरि आउनुहुन्छ, उहाँ चाहिँ एउटा पोलिटिसियन भएर आउनुहुन्छ होला, शक्तिशाली पोलिटिसियन। अब किन चाहिँ मलाई अहिले यसो सोच्दै गर्दा किन चाहिँ पोलिटिसियन भनेको होला भन्दाखेरि नि, किनभने तिनीहरूले नै एक दिन के गर्छ, ख्रिस्ट विरोधीलाई मसिहा भनेर विश्वास गर्छ। आउँदैछ नि अब एन्टी क्राइस्ट, कहिले देखा पर्ने हो, त्यो पोलिटिसियनकै रूपमा आउँछ। झुट्टा ख्रिस्ट, झुट्टा मसिहा अब प्रकट हुन लागेको छ। अनि तिनीहरूले त्यो धर्मगुरुहरूले त्यसरी विश्वास गर्छ भने यिनीहरू भ्रममा पर्छै पर्छ। तर हामी विश्वास गर्दैन। हाम्रो येशू त्यसरी आउनुहुन्न, उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु भएर आउनुहुन्छ। आमेन। उहाँ महिमामा आउनुहुनेछ। त्यतिखेर संसारलाई न्याय गर्नका लागि आउनुहुन्छ। पहिला येशू के को लागि आउनुभयो? तपाईँ र मलाई धर्मी तुल्याउनका लागि आउनुभयो। यदि उहाँको धार्मिकतामा हामी विश्वास गर्दैनौँ भने एक दिन हामी न्यायमा पर्छौँ, अनि उहाँ न्यायाधीशको रूपमा आउनुहुनेछ संसारलाई न्याय गर्नको लागि। त्यसैले निर्णय भन्ने कुरा चाहिँ हामीले जीवनमा सही निर्णय गर्नुपर्छ, अनि त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु हो।